नमस्ते, श्री स्वस्थानी व्रत कथा 25औं अध्यायमा स्वागत गर्दछु। म अरुण स्वामी। सदा झैँ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 25औं अध्याय वाचनको लागि पार्टी टिभी उपस्थित भइसकेका छौँ। कृपया पार्टी टिभीलाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। समस्त भक्तजनहरूले स्तुति पूजाको लागि फुल अक्षता र चन्दन लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवैर्वेद साङ्ग पदक्रम पनि सदा गायन्ति। एम सामगा ध्यान अवस्थित गतेन मनसा पश्यन्ति एम योगिनी। यस्यान्त नविद सुरासुर गण देवाय तस्मै नमः। श्री मचन्दन चर्चित झोलपु शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्ष माला करा भाग्य देवी बदनाम बुझे वस्तु मित्र लक्ष्य माता चिरम मुख करोति वाचालं पङ्गु लङ्घयते गिरिम एत कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासामिते जैसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यास तत्व जय मुदिरयत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाउनु र एक चित्त गरेर कथा सुन्नु। यो 25औं अध्यायमा नवराजले ब्राह्मण भोजन गराएको सम्बन्धमा व्याख्यान गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। त्यसपछि डोलीहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका देखेर उनकै संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारी धारा किटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट ढोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेको छैन। कहाँ कि देवी हो त्यो, के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे चाहिँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नदी नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले आकाशमा चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आएर पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पन्छी रूपै कैलाशमा गएर आनन्दले रहे। हे अगस्त मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी माता महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कोही कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरी बक्सियो। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत वैशाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो झैँ भइरहेकी हुनाले यो के वस्तु हो भनी ठम्याउन नसकेर नदीको किनारमा मिल्काए र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने छेडमा मूर्छा, छेडमा चेष्टा, छेड छेडमा भोक प्यास आदिको अनेक कष्ट पाई मुढो चाहिँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लागेर खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावडे देशका नवराज राजाको ब्राह्मण भोजको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कस्तो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउनु हुने वस्तु दिए त ल्याउला, ल्याउनु नहुने वस्तु दिए भने कसो गर्ने? अन्तत आश गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावडे देश गए। नवराज राजाकोले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अहिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चालाक गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्री देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेकी थिए। त अब यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए। अनि उनले ती ठुला ठुल दुईजनले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरी राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनी भण्डारीहरूले त्यो भात लिएर गए। ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइरहेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरूले लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां नवराज ब्राह्मण भोजन नाम पञ्चविशो अध्याय। यो पञ्चविशौं अध्यायमा साली नदी नै सुकेको नबगेको र नवराज राजाले अर्घ दिएपछि मात्र बगेको ब्राह्मणलाई भोजन गरेको व्याख्या गरियो। अब यो व्याख्यानसँगै यो कथाको अन्तमा नियमित रूपमा गरिने नित्य पूजाको लागि सबै भक्तजनहरूले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोस्। उपनेतु मङ्गलम व सकल जगना मङ्गललाई श्रीमान दिनकर किरण निबोधित नव नर दिन निवेक्षण कृष्ण कार्य पर्सन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देश सोबरहित ब्रह्माण्ड सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यता चुद्धार कथा प्रसङ्गया कुन्दन्तु तुषारहार धवलाय शुभप्रस्ता वीरताय बेडा वरमण्डित कराय श्वेत पद्मसनाय ब्रह्माच्युत शङ्कर प्रभृति विर्वेदै सदा वन्दिता सामाङ पातु सरस्वती भगवती निश्चय जाने पाए कायने वाचा मञ्चेन्द्रिय वा भूतेत्मना वा प्रकृति स्वभावत करोमि यद्यत् सकलं परस्मै नारायण यति सम्परे तत श्री स्वस्थानी देव्या प्रणमस्तु। सबै भक्तजनहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको इच्छित वर माग्नु। श्री स्वस्थानी माताको जय।